सोध्न जानुभयो माथिल्लो घरमा। माथिल्लो घर तपाईँले सोध्नुभयो, तपाईँले हिजो गङ्गा गुरुजीलाई नै बोलाउनु भएको थियो, तपाईँले कति दक्षिणा दिनुभयो, कति दिनुपर्छ हौ गङ्गा गुरुजीलाई भनेर सोध्नुभयो। माथिल्लो घरको व्यक्तिले भन्थ्यो मैले त 5000 दिएँ भन्ने बित्तिकै अब तपाईँ बाँकी खोजेर ल्याउन त्यसले पायो भन्दा जसले तपाईँलाई बाँकी दियो त्यसले पाउँछ। त्यसैले कर्म गर्दाखेरि कहीँ कतै सोध्न जानु पर्दैन दक्षिणाको विषयमा। यो कुरा चाहिँ बुझिराख्नु। तपाईँले तपाईँको सामर्थ्य अनुरूप कर्म गर्नु। तपाईँकोमा धेरै छ, सक्नुहुन्छ धेरै दिनु। तपाईँकोमा सामर्थ्य छैन, जति सक्नुहुन्छ त्यति दिनु। कसैको मनमा अभिप्राय त यो आउनु हुँदैन, म गङ्गा गुरुजीलाई पढ्न बोलाउँछु अनि लडाउँछु, कम्ती दिन्छु भन्ने भाव चाहिँ मनमा बोक्नु भएन। बस त्यति मात्र। सामर्थ्य अनुरूप कर्म गर्नुपर्छ दक्षिणा आदि गर्दा पनि। अब समय सापेक्ष त दिनु पर्यो, किनकि गुरुजनहरूको पनि त परिवार हुन्छन्, परिवार त भरण पोषण गर्नु पर्यो नि त। अब समय सापेक्ष दिनुपर्ने हुन्छ, दिनुपर्छ पनि, तर गुरुजीलाई लडाउँछु भनेर पनि विचार नगर्नु र गुरुजीलाई मैले धेरै